आज चाहिँ हामी क्लास 10 को करेन्सी एक्सचेन्ज भन्ने च्याप्टर पढ्छौँ कम्पलसरी म्याथबाट। धेरैलाई चाहिँ यो करेन्सी एक्सचेन्ज भन्ने च्याप्टर गाह्रो लाग्न सक्छ। तपाईले राम्रोसँग बुझ्नुभयो भने चाहिँ यो गाह्रो छैन है, यो गाह्रो छैन, सजिलो छ। तपाईलाई अब यो करेन्सी एक्सचेन्ज बुझ्नको लागि यसका केही बेसिक कुराहरू जान्नुपर्छ। त्यो बेसिक कुराहरू चाहिँ आज म यो भिडियोमा कभर गरिदिन्छु। यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है त। ल, अब करेन्सी एक्सचेन्ज भन्न बित्तिकै तपाईहरुले दुईटा रेट चाहिँ जान्नुपर्छ है। करेन्सी एक्सचेन्ज रेट बुझ्नको लागि यसलाई अझै रेट नै थपिदिउँ। रेट बुझ्नको लागि तपाईहरुले पहिला दुईवटा रेटहरू चाहिँ जान्नुपर्छ। त्यो भनेको buying rate and selling rate हो। बाइङ रेट र सेलिङ रेट हो। अब यो बाइङ रेट र सेलिङ रेट भनेको कस्तो हो भन्ने कुरा बुझ्नको लागि अब एउटा ब्याङ्कले नेपाली मुद्राभन्दा विदेशी मुद्रा भनेको आफ्नो यो कन्ट्रीको पैसाभन्दा अरू कन्ट्रीको पैसालाई चाहिँ लिन्छ के। अब के भन्न खोजेको त मैले भन्दाखेरि बाइङ रेट कस्तो बेला लाग्ने, सेलिङ रेट कस्तो बेला लाग्ने भन्दाखेरि कुनै पनि मान्छेले विदेशी पैसा, उसँग विदेशी पैसा छ, उसँग फरेन करेन्सी छ, अब त्यो फरेन करेन्सी चाहिँ उसले ब्याङ्कमा साट्न गयो, त्यो विदेशी पैसा ब्याङ्कमा साट्न गयो भने अब ब्याङ्कले त्यो पैसा किन्न पर्यो कि विदेशी पैसा मात्रै हेर्छ है, उसले फरेन करेन्सी हेर्छ। मैले भनिसकेँ ब्याङ्कले के हेर्छ अरे, ब्याङ्कले, यो ब्याङ्क हो है, यो ब्याङ्क हो, यो ब्याङ्कले जहिले पनि फरेन करेन्सी हेर्छ हैन। अब यो मान्छेले साट्न के लिएर गयो, फरेन करेन्सी दिएर नेपाली पैसा चाहिँ लिन खोज्यो, उसले विदेशी पैसा दिएर नेपाली पैसा चाहिँ लिन खोज्यो। अब लिन खोज्यो भनेपछि अब यो ब्याङ्कले यो विदेशी पैसा किन्ने भयो कि बेच्ने भयो त? विदेशी पैसा मात्रै कुरा गरौँ ल, उसले किन्ने भयो कि बेच्ने भयो? ब्याङ्कले त अब किन्न पर्यो नि हैन, उसले लिन पर्यो नि, किन्न पर्यो नि, भनेपछि अब किन्ने खरिद गर्न पर्यो। त्यही अब यस्तो बेला के लाग्ने भयो त? बाइङ रेट लाउने भयो के। के भयो भने त कुनै पनि व्यक्तिले चाहिँ विदेशी पैसा ब्याङ्कमा लिएर गयो नेपाली पैसा ल्याउनलाई, विदेशी पैसा लिएर गयो के पैसा ल्याउन, नेपाली पैसा ल्याउनलाई भने ब्याङ्कले त्यो विदेशी पैसा किन्न पर्यो नि, हो विदेशी पैसा किन्न परेपछि चाहिँ उसले बाइङ रेट लाउने भयो, उसले बाइङ रेट लाउने भयो। र अब त्यसै गरी कुनै एउटा मान्छेले नेपाली पैसा लिएर गयो विदेशी पैसा ल्याउनको लागि, नेपाली पैसा लिएर गयो विदेशी पैसा ल्याउनको लागि भनिसकेपछि यो मान्छेले कुन पैसा ल हो, नेपाली पैसा ल हो। अब उसले चाहिँ के फरेन करेन्सी विदेशी पैसा चाहिँ उसले के गर्नु पर्यो, ल्याउन पर्यो हैन। विदेशी पैसा चाहिँ ल्याउन पर्यो भनेपछि अब यो ब्याङ्कले कुन रेट लाउने भयो त? उसले सेलिङ रेट लाउने भयो। किन सेलिङ रेट लाउने भयो त? ब्याङ्कले त अब विदेशी पैसा त बेच्न पर्यो नि, नेपाली पैसा किनेर नेपाली पैसा लिएर अब विदेशी पैसा चाहिँ दिन पर्यो। ब्याङ्कले विदेशी पैसा मात्र हेर्छ। अब कुनै पनि मान्छेले विदेशी पैसा साट्न गयो भने चाहिँ ब्याङ्कले किन्न पर्यो, बाइङ रेट भयो। अब कुनै पनि मान्छेले अब विदेशी पैसा चाहिँ नेपाली पैसा लिएर गयो विदेशी पैसा ल्याउन खोजेको भने चाहिँ ब्याङ्कले विदेशी पैसा बेच्ने भयो, त्यो सेलिङ रेट लाग्ने भयो। ल, बाइङ रेट भनेको चाहिँ के रहेछ त? कुनै पनि मान्छेले अब के भनेर बुझ्नु पर्यो भने बाइङ रेट भनेको चाहिँ when a person goes to exchange foreign currency with her him भनेको कुनै पनि मान्छेले चाहिँ विदेशी पैसा साट्न गयो, विदेशी पैसा साट्न गयो भने चाहिँ ब्याङ्कले कुन रेट लाउने भयो त? बाइङ रेट लाउने भयो। अब त्यसै गरी अब सेलिङ रेट हेरौँ त। अब सेलिङ रेट हेरौँ है, कुन रेट हेरौँ? Selling rate. अब सेलिङ रेट चाहिँ कस्तो बेला लाग्ने भयो त? कुनै पनि व्यक्तिले चाहिँ के गरेर गए, नेपाली पैसा लिएर गए, विदेशी पैसा चाहिँ ल्याउन खोजेको भने त्यस्तो बेला चाहिँ सेलिङ रेट लाउने भयो क्या। अब the bank of financial institution use the selling rate. अब कस्तो बेला त? When a person needs foreign currency and goes exchange it भने मान्छेलाई फरेन करेन्सी चाहिएको बेला, फरेन करेन्सी चाहिएको बेला चाहिँ ब्याङ्कले कुन लाउने भयो त? सेलिङ रेट लाउने भयो है। अब कुनै पनि मान्छेले आफूसँग भएको पैसा लिएर गएर फरेन ल्याउन लाख भने ब्याङ्कले फरेन के गर्ने भयो? बेच्ने भयो। फरेन मात्रै हेर्छ क्या ब्याङ्कले। अब कुनै पनि मान्छेले फरेन नै लिएर गएको भने त ब्याङ्कले फरेन किन्न पऱ्यो नि, त्यही भएर बाइङ रेट लाउने भयो। यो कुरो चाहिँ बुझ्नु पऱ्यो। बाइङ र सेलिङ रेट प्रत्येक हरेक क्वेसनमा बाइङ र सेलिङ रेट चाहिएकै क्वेसन आउँछ, त्यही भएर यो रेट चाहिँ लगभग यो धेरै इम्पोर्टेन्ट छ, यो कुरो चाहिँ बुझ्नु पऱ्यो, बाइङ रेट र सेलिङ रेट। अब यो कुरो बुझिसकेपछि अब अर्को दुईवटा कुरो पनि अझै बुझ्नुपर्छ, दुईवटा कुरो अझै बुझ्नुपर्छ। दुईवटा कुरो भनेको चाहिँ के के हो भने करेन्सी डिभ्यालुएसन र करेन्सी रिभ्यालुएसन। अब यो भनेको चाहिँ के के हो त? अब करेन्सी डिभ्यालुएसन, पहिला करेन्सी डिभ्यालुएसन हेरौँ है। ल, करेन्सी डिभ्यालुएसन हेरौँ त पहिला। यो भनेको चाहिँ के हो? यसमा अब सानो फर्मुला हुन्छ, फर्मुला बुझेपछि सिद्धिन्छ है यसमा। अब यो चाहिँ यो डिभ्यालुएसन भन्ने नि रिभ्यालुएसन भन्ने नि रेट हुन्छ होइन। जस्तै मानौ रेट एक्स मानिदिउँ, रेट एक्स पर्सेन्ट अथवा केही मानिदिउँ होइन, ल यही मानिदिउँ एक्स पर्सेन्ट रेट भयो भने अब के हुने? यो चाहिँ के भनेको भने नेपाली मुद्रामा विदेशी मुद्राको तुलनामा अब एक्स पर्सेन्टले डिभ्यालुएसन भयो क्या, घट्यो, अवमूल्यन भयो भने नयाँ दर आउने भयो नि त, नयाँ रेट आउने भएन त, नयाँ रेट आउने भयो। अब त्यो नयाँ रेट निकाल्ने फर्मुला चाहिँ अब नयाँ रेट निकाल्ने, न्यू रेट निकाल्ने, अब कतिले, अब एउटा कुरो के बुझ्नु पऱ्यो भने कतिले घट्यो भनेर यो डिभ्यालुएसन रेट अथवा रिभ्यालुएसन रेट दिन्छ होइन। अब डिभ्यालुएसन रेट दिएको बेला न्यू रेट निकाल्ने फर्मुला चाहिँ के हुन्छ भने अब के गर्नु पऱ्यो भने यहाँ न्यू रेट इजकस टु, अब तपाईँहरूले बुझ्नुपर्ने कुरा है, न्यू रेट इजकस टु अब त्यो उसको जस्तै हो कि फर्मुला कम्पाउन्ड इन्ट्रेस्टको जस्तै, न्यू रेट इजकस टु अब पुरानो रेट छ नि, अब पुरानो रेट पहिलाको रेट हुन्छ नि, यो न्यू एक्सचेन्ज रेट निकाल्न लाग्यो नि, यो एक्सचेन्ज नै लेखिदिउँ है। New exchange rate equals to पुरानो रेट ब्राकेट अब के हुन्थ्यो 100 प्लस अब यो डिभ्यालुएसन रेट कति हो त एक्स पर्सेन्ट हो, त्यो कति आर कति हो, यो रेट कति हो अपन 100 भनेर यो फर्मुला चाहिँ लाउनुपर्छ। यो फर्मुला लाउनुपर्छ डिभ्यालुएसन छ भने। डिभ्यालुएसन छ भने प्लस लाउने, यहाँ चाहिँ ट्याक्कै उल्टो छ, डिभ्यालुएसन छ भने प्लस लाउने अनि फेरि रिभ्यालुएसन छ भने माइनस लाउने है त। अब त्यसै गरी करेन्सी रिभ्यालुएसन भनेको चाहिँ के हो त, सेम अब न्यू रेट निकाल्ने फर्मुलामा चाहिँ सेम अरू जे जे भने त्यही हो। अब यसमा चाहिँ रेट पुरानो rate 100 minus R upon 100, यहाँ रिभ्यालुएसनमा प्लस हुन पऱ्यो नि, डिभ्यालुएसनमा माइनस हुनु पऱ्यो नि, ट्याक्कै उल्टो छ, त्यति कुरा बुझ्ने हो। किनभने यहाँ पनि अलिकति कुरा चाहिँ छ, किन यो प्लस माइनस भयो भने पनि कुरा चाहिँ त, तर त्यति जानिराख्नु आवश्यक पनि छैन है। किनभने यहाँ के भन्छ, नेपाली मुद्रामा विदेशी मुद्राको तुलनामा त यो के भयो, डिभ्यालुएसन भयो नि त, त्यही भएर चाहिँ अब यहाँ प्लस भयो, अब यहाँ त्यसकै उल्टो भएर माइनस भयो, त्यो कुरो चाहिँ हो है। अब यति जानिसकेपछि यो दुईवटा कुरा पनि सिद्धिन्छ। अहिलेसम्म buying rate, selling rate, currency devaluation र रिभ्यालुएसन सिद्धियो। अब यो सिद्धिसकेपछि अर्को भनेको जान्न पर्ने कुरा भनेको चेन रुल हुन्छ। यहाँको मेन कुरा भनेको चेन रुल हो है। चेन रुल चाहिँ जान्नै पर्छ है। चेन रुल भनेको चाहिँ केही पनि होइन, चेन रुल भनेको सजिलो छ। अब कसरी सजिलो छ त भन्दाखेरि यसमा हुने भनेको रुल भनेको एक्स इक्वल्स टु वाई भयो भने, एक्स इक्वल्स टु वाई भयो भने अब के बुझौँ भने अब तिनवटा हामीलाई निकाल्न पर्ने, हामीलाई एक्स वाइ जेडमा चाहिँ के बुझ्ने भने यो यहाँ एक्स भयो, एक्स इक्वल्स टु वाइ छ, एक्स इक्वल्स टु वाइ छ भने वाइ इक्वल्स टु जेड लेख्यो। वाइ इक्वल्स टु जेड लेखिसकेपछि अब यो वाइ यता हुन भएन, यो वाइ यता हुन भएन, यो लाइनभरि अब जति तल चेन जति भए पनि यो वाइ चाहिँ यतापट्टि हुनै भएन। अब यो जेड यता हुनै भएन, ए यहाँ अब जेड आउनै भएन के भन्न खोजेको, यहाँ एक ठाउँमा यतापट्टि साइडमा एकचोटि वाइ आइसकेपछि यो साइडमा अब वाइ एकचोटि पनि आउन मिल्दैन र अब यता एकचोटि एक्स आइसकेपछि यो साइडमा अब एकचोटि पनि एक्स आउन मिल्दैन। अब यहाँ के भयो, एक्स वाइ जेडमा एक्स इक्वल्स टु वाइ भयो, वाइ इक्वल्स टु जेड भयो। अब यहाँ के चाहिँ आउन पायो त? अब यहाँ त जेड त यता छैन नि त, एक्स वाइ जेड छैन, जेड आउन पायो, जेड आउन पायो। अब हामीले निकाल्नु पर्ने अब के छ, अब मानौ अब यसलाई ए मानिदिन पाइयो। अब निकाल्न पर्ने के हो, त्यसलाई चाहिँ ए मानिदिन पाइयो। अब यो रुल यसरी हुन्छ, जस्तै अब यहाँ मैले भन्न खोजेको कुरो क्वेसन गरेपछि थाहा पाइन्छ है। अब यहाँ कसरी दिएको हुन्छ भने $1 equals to one RS 140 भनेर दिएको हुन्छ, आरएस 140 भनेर दिएको हुन्छ है। एक डलर भनेको चाहिँ नेपाली 140 हो भनेर क्वेसनमा दिएको हुन्छ है। यसरी 140 हो भनेर दिएको बेला अब के भनेर सोधिदिन्छ, अब $3 इक्वल्स टु कति हुन्छ भनेर सोध्यो, अलिक बढी सोध्छ, मैले चाहिँ यहाँ कम लेखिदिएँ, कति हुन्छ भनेर सोध्छ क्या, यसरी सोध्छ क्वेसनमा, अथवा अझै धेरै सोधिदिन्छ होइन, चेन लामो हुन पनि सक्छ। अब यसरी गरेको बेला अब यस्तो बेला चाहिँ के बुझ्नु पऱ्यो भने $1 इक्वल्स टु यो 140 छ भनेर बुझिसकेपछि अब हामीले आरएस यता यो डलर सिधा तल लेख्न पाइएन क्या, यसरी सर लेख्न पाइएन चेन रुलमा जहिले पनि। अब यहाँ आरएस कति निकाल्ने, एक्स what गरिदिने, एक्स what गरिदिने, इक्वल्स टु के गर्ने त, अब डलर $3 भनेर यसरी लेखिदिने, यसरी लेखिदिने। अब यति लेखिसकेपछि सिद्धिँदैन। अब यसमा हेरौँ पहिला नाउ भनेर यता यता जे जे छ यो साइडमा के के छ, एक्स वाइ जेड छ नि, x into Y into Z लेख्ने इक्वल्स टु, अब यो साइडमा के के छ त, वाइ जेड ए छ नि, अब वाइ जेड ए छ भने Y into Z into A गर्ने। यति गरिसकेपछि चाहिँ यो सिद्धिन्छ है, यति गरिसकेपछि सिद्धिन्छ। अब यो चाहिँ अरू तल तल त अब आफूले गर्नु पर्यो त्यो के अरे, अब x into Y into Z भनेको ठाउँमा केही भ्यालु हुन्छ, त्यो भ्यालु मल्टिप्लाई गरेर लेख्न सक्यो क्यालकुलेटरबाट, एकैचोटि हुने कुरा हो, त्यो ठुलो कुरो होइन। अब यसमै हेरौँ त ल, यसमै हेरौँ त, यो इक्जाम्पल हो नि यताको, यो इक्जाम्पलमै हेरौँ त ल। यहाँ के हुने भयो, यो साइडमा के के छ, वान र एक्स छ नि, वान इन्टु एक्स एक साइडमा छ, इक्वल्स टु छ, अनि अब यो साइडको मल्टिपल गर्ने फेरि के के छ, 140 into 3, 140 into 3। अब यो दुइटा मल्टिपल गरौँ, एक्स हुन्छ इक्वल्स टु, अब 140 into 3, 140 into 3 कति भयो त, अब 140 भनेपछि 300 भयो, 40ले 80 भयो, 120 भयो भनेपछि 300, 420 भयो होइन, 420 हुँदो रहेछ। एक्स भनेको कति त, अब 3 नेपाली एक डलर is बराबर 140 हो भने $3 बराबर 420 हुँदो रहेछ भनेर चाहिँ बुझियो है त। हामीलाई यस्तै चाहिँ सोध्छ है, यस्तो सोध्छ। अनि अर्को कुरा भनेको हामीले सुरुमा पढ्यौँ नि त्यो बाइङ रेटमा, बाइङ रेटमा कसरी सोध्छ, अब सीता राम जे भने पनि उसलाई विदेश जानको लागि विदेशी मुद्राको आवश्यक पर्यो र ऊ ब्याङ्कमा नेपाली रुपियाँ लिएर जाँदा ब्याङ्कले कुन रेट लाउने भयो भनेर 1 नम्बरमा सोधिन्छ। त्यस्तो कुरो यो सिम्पली बाइङ रेट र सेलिङ रेट थाहा भइसकेपछि त्यस्तो कुरा सोधे बेला त एकचोटिमै आउने भयो हामीलाई एन्सर, 1 नम्बर यत्तिकै आउने भयो। त्यस्तो कमन कमन चिजहरू चाहिँ हामीलाई सोधिरहेको हुन्छ। अनि अब 2 नम्बरमा भनेको चाहिँ अब यही चेन रुल बनाएर गर्नुपर्ने हुन्छ, त्यही सजिलो हुन्छ। अब सेलिङ रेट लाग्छ कि बाइङ रेट लाग्छ भनेर चाहिँ यो कुरो चाहिँ थाहा पाउनुपर्छ है। हामीलाई दुईवटा रेट दिएको हुन्छ, बाइङ रेटमा दिएको हुन्छ $1 equals to $1 equals to RS 140। अब फेरि सेलिङ रेटमा चाहिँ $1 equals to RS 139 भनेर यसरी दिएको हुनसक्छ है। त्यही भएर पहिले हामीले अब बाइङ रेट लाउने कि सेलिङ रेट लाउने क्वेसन अनुसार थाहा हुन्छ। अब राम ब्याङ्कमा नेपाली मुद्रा दिएर विदेशी मुद्रा ल्याउनु लाग्छ भने अब ब्याङ्कले विदेशी मुद्रा बेच्ने भयो कि किन्ने भयो त? बेच्ने भयो। बेच्ने भनेपछि सेलिङ लाग्यो। अब रामले चाहिँ अब विदेशी मुद्रा दिएर नेपाली ल्याउन लाग्छ भने चाहिँ नेपाली ल्याउन लगाइसकेपछि चाहिँ उसले विदेशी मुद्रा के गर्ने भयो त? ब्याङ्कले किन्ने भयो भनेपछि सेलिङ लाग्यो। त्यस्तो त्यस्तो कमन कुराहरू चाहिँ थाहा हुन पर्यो। ल आजलाई अब यति नै है। केही कन्फ्युजन छ भने भन्नु होला कमेन्ट बक्समा है त। ल आजलाई यति नै। करेन्सी एन्ड एक्सचेन्ज भन्ने एक्सचेन्ज रेट भन्ने च्याप्टरमा चाहिँ कमन चिजहरू भनेको यही हो। तपाईँहरूले कमन चिज चाहिँ राम्रोसँग बुझ्नुपर्छ फुलमा फुल मार्क्स गेन गर्नको लागि है। यो पनि सजिलो च्याप्टर हो, नबुझेपछि चाहिँ यो गाह्रो लाग्छ फेरि। अब बाइङ रेट सेलिङ रेट के के हो, करेन्सी डिभ्यालुएसन रिभ्यालुएसन के के हो, चेन रुल यताउता गाह्रो हुनसक्छ। यो भिडियो एकचोटि बुझ्नु भएन भने दुई तिनचोटि हेरेर बुझिसकेपछि यो सधैँ सम्झिरहने कुरा हो है यो भनेको। ल हाम्रो यो चाहिँ हाम्रो अब जीवनमा पनि व्यावहारिक कुरामा पनि काम लाग्न सक्ने चिजहरू हुन् यिनीहरू भनेको। त्यही भएर यो चाहिँ इम्पोर्टेन्ट नै छ है। इक्जाममा पनि सजिलो छिटो मार्क्स गेन गर्न सकिने पनि यो हो। त्यही भएर चाहिँ ध्यान दिएर यो च्याप्टर पढ्नुपर्छ। आजलाई यति नै।